आज हामीहरू हल्का टफ टफ क्वेसन्सहरू गर्छौँ एक्सर्साइज टूमा। एक्सर्साइज टूमा हामीहरूले के के रिलेटेड क्वेसन्सहरू गर्छौँ त भन्दाखेरि हेरौँ त, हामीहरूले आज क्वेसन्सहरू रिलेट गर्छौँ, पर्सेन्टेजको क्वेसनहरू डिल गर्छौँ। क्वेसन्समा पर्सेन्टेजहरू दिएको हुन्छ भने जस्तै कि यहाँ हेर्नु त, यो क्वेसनमा छ पर्सेन्टेज, यो क्वेसनमा छ पर्सेन्टेज। सो यस्ता यस्ता क्वेसन्सहरू हामीहरूले पर्सेन्टेजवालाहरू डिल गर्छौँ। त्यसपछि हामीहरूले अब त्यसपछि डिल गर्छौँ अर्को भनेको मोलिक्युल्स रिमुभ भएकोहरू क्वेसनहरू, मोलिक्युल्स रिमुभ भएकोहरू क्वेसनहरू गर्छौँ है त। मोलिक्युल्स रिमुभ भएको अर्को reactions related question which is very very important. Hydrogen react हुन्छ अक्सिजनसँग भने वाटर बन्छ, यस्तो यस्तो क्वेसन्सहरू रिलेट गर्छौँ यसमा हामीले आज, अनि त्यसलाई सल्भ गर्छौँ। कम्पेरिजन क्वेसन जुन कि आज म हल्का मात्र भन्छु, आफैले हजुरहरूलाई गर्नुपर्ने हो, किनभने मोलकै कन्सेप्टबाट हिजोकै सिम्पल फर्मुलाले गर्नुपर्ने हो त्यो कम्पेरिजनहरू। अनि त्यसपछि हामीहरूले डेन्सिटीको क्वेसन गर्छौँ। डेन्सिटी रिलेटेड हिजो मैले भनेको थिएँ त्यो फर्मुलामा डेन्सिटी युज हुन्छ त्यो वाला। त्यसपछि एटम्सहरूको बारेमा चाहिँ मैले एटम्सलाई कसरी चिन्ने त्यो भनेको थिएँ नि, त्यसलाई पनि मोल कन्सेप्टको युनिटरी मेथडमा एटम्सलाई कसरी रिलेट गरेर क्वेसन्सहरू डिल गर्छौँ त्यो पनि हेर्छौँ हामीले है त। त्यसपछि लास्ट स्टेपमा एउटा एडिसनल क्वेसन्सहरू भयो भने हामी गर्छौँ, सक्यौँ भने एडिसनल क्वेसन्सहरू पनि डिल गर्छौँ। सो आज हामीहरूले यति कुराहरूलाई चाहिँ नि डिल गर्छौँ है त। यति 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 यो यो यति अनि त्यसपछि यति क्वेसन, यतिलाई चाहिँ आज हामीहरूले डिल गर्छौँ है त। अनि फर्स्टमा अहिले स्टार्ट गरौँ न, सुरुमा डेन्सिटीवाला रिलेटेड क्वेसन्सहरूसँग है त। अनि हजुरहरू यति ओभरअल यति क्वेसन छ, यसमा पनि एडिसनल क्वेसनहरू भयो भने म थप्छु है त। यति क्वेसनलाई पहिला फोकस गरौँ। यहाँ मैले यो डेन्सिटी भनेर लेखाइदिएको थिएँ, यो डेन्सिटीको फर्मुला युज कहीँ कहीँ दिएको छ क्वेसन्समा, यसलाई युज गर्छौँ है त। अब हामी सुरुमा डेटा क्वेसन्स डेन्सिटीको डिल गरौँ, त्यसपछि हामीहरूले के गरौँ न है त। सो स्टुडेन्ट्स, यो हाम्रो क्वेसन्स रहेको छ। एउटा कपर छ, त्यसको डेन्सिटी गिभेन छ 8.92 ग्राम पर सिसी। अनि त्यसो भए 1 mole of copper जुन छ यसलाई क्युबमा सिफ्ट गरिएको छ भन्दाखेरि त्यसो हो भने एउटा साइडको क्युबको एउटा साइडको चाहिँ लेन्थ कति हुन्छ त भनेर फाइन्ड गर भनेको छ। यो क्वेसन्स मात्र डर लाग्दो छ, सल्युसन चाहिँ यसको केही त्यस्तो गाह्रो छैन। सो हामीलाई डेन्सिटीको फर्मुला थाहा छ, मास बाई भोल्युम। अनि मैले हजुरहरूलाई यो कप्परको चाहिँ नि एटमिक वेट याद गर्न कसरी ट्रिक छ भनेर फर्स्ट भिडियोमा पनि भनेको छु, होइन भने क्वेसनले गिभेन पनि हुन्छ, कहिलेकाहीँ नदिन पनि सक्छ। सो यो बेलामा चाहिँ, यो क्वेसनको बेलामा चाहिँ हामीलाई यो जुन मास छ नि, यो मास चाहिँ नि त्यो हामीले वेट इन ग्राममा डेन्सिटीमा पढ्छौँ नि, त्यो मास जुन छ नि त्यसलाई युज नगरेर यहाँको चाहिँ नि यो मास छ नि, यो मास भनेको यही एटोमिक मास हो कि। सो यसलाई यसरी युज गर्ने, यस्तो क्वेसन दियो भने यही नै मास हुन्छ है त। सो मास भनेको 63.5 भयो। अनि भल्युम अफ क्युब के हुन्छ त? भल्युम अफ क्युब भनेको एल क्युब हुन्छ। Since volume of cube is L cube. अनि और डेन्सिटी हाम्रो दिएको छ 8.92, therefore our L cube is equal to 63.5 by 8.92 गऱ्यौँ भने हाम्रो आउँछ 7.1188। Therefore L is equal to यो हाम्रो आउँछ 1.9236। अनि यो चाहिँ नि यसको युनिट चाहिँ नि भइदिन्छ सिएम, किनभने यस सबको युनिट हेरेर त ग्राममा छ, सिसीमा छ, हो कि नै यसको युनिटहरू। सो यसको पनि लेन्थ चाहिँ सिएम आउँछ। अनि त्यसो भए यो भयो हाम्रो length, this is our answer. अनि तपाईँ मन लाग्यो भने लेखिदिने, hence length of the cube, length of the side of the cube is यति भनेर। स्टुडेन्ट्स, यो हाम्रो क्वेसन्स रहेको छ। यसमा डेन्सिटी दिएको, डेन्सिटीको फर्मुला हामीलाई थाहा छैन। अब डेन्सिटी कति छ त? डेन्सिटी भनेको 1 दिएको छ, मास हामीलाई थाहा छैन कति छ भनेर, किनभने ड्रपको हो त्यही भएर। अनि त्यसपछि भल्युम भनेको 0.1 दिएको छ। Therefore mass is equal to 0.1 gram भयो, किनभने डेन्सिटीको युनिट ग्राम पर सेन्टिमिटर छ, त्यही भएर यो चाहिँ हाम्रो मास आयो। अब हेरौँ, अब हामीलाई मोलको फर्मुला लगाउनु पऱ्यो जे कुरामा पनि, किनभने मोलिकुल्स निकाल्नु पर्ने छ।
सो मोलको फर्मुला के हुन्छ? Number of mole N is equal to weight in gram by molecular weight हुन्छ। अनि वेट हाम्रो 0.1 ग्राम आयो by molecular weight of water कति हो त? 18। सो यो आउँछ 5.55 into 10 to the power minus 3 mole है त। The and number of molecule निकाल्नु पर्नेछ। नम्बर अफ मोलिक्युल निकाल्नु पर्ने भनेर हामीलाई how many molecules भनेर। So number of molecules is equal to n into Na हुन्छ। सो n आएको छ 5.55 into 10 to the power minus 3 into Avogadro's number भनेको 6.043 into 10 to the power 23 भनेको यसरी लेख्दो। अनि यसको एन्सर आउँछ 3.34 into 10 to the power 21 molecules answer. So यो हाम्रो दुईवटा क्वेसन छ डेन्सिटी रिलेटेड। त्यसपछि पनि एउटा अझै डेन्सिटीको क्वेसन छ, त्यसको लागि चाहिँ पहिला हामीहरूले रियाक्सन्सवाला कुरा पढ्नुपर्ने हुन्छ। त्यही भएर पहिला त्यो रियाक्सन्सको कुराहरू पढौँ, त्यसपछि त्यो डेन्सिटीको क्वेसन आयो भने हामी डिल गरौँ ल। सो यसरी डेन्सिटीको क्वेसन्सहरूलाई डिल गर्न सकिन्छ जुन कि यो पेजमा भयो। I hope तिमीहरूले बुझेको होला यो। एन्सरमा विश्वास लागेन भने एन्सर पनि चेक गर है त। यसरी चेक गरिदिइरहेको छु। राइट साइन छ त। हेर त 19 नम्बरको एन्सर 3.34 into 10 to the power 23 molecules, right छ, 21 molecules। So अब हाम्रो यो क्वेसन छ पर्सेन्ट। अब मैले के भनेको थिएँ त, अब पर्सेन्टेजवाला क्वेसन्सहरू डिल गर्छौँ जुन कि एकदमै धेरै धेरै नै इम्पोर्टेन्ट छ है त। यो स्टुडेन्ट्सलाई बुझ्न पनि एकदम गाह्रो हुन्छ। सो अब हामी पर्सेन्टेज रिलेटेड क्वेसन डिल गरौँ। यहाँ त पर्सेन्टेज रिलेटेड क्वेसन्समा हामीहरूको यो क्वेसन्सहरूमा हाम्रो यो क्वेसन नम्बर 7मा पर्सेन्टेज छ, 8मा पर्सेन्टेज छ। सो हामीले यो 7 र 8 दुइटैलाई अहिले डिल गर्छौँ। अनि यसपछि पनि हामीहरूको पर्सेन्टेजको क्वेसन्स एउटा एक्स्ट्रा पनि छ, त्यो पनि म गराउँछु। 7 पछि 18 नम्बरमा पनि छ क्यारे, त्यो पनि मैले गराउँछु। पहिला 7 नम्बरलाई हेरौँ है त। सो क्वेसन नम्बर 7 को सल्युसन हेर्नु हो भने क्वेसन नम्बर 7मा के दिएको छ त, 2.68 gram of magnesium by weight क्लोरोफिलले contain गरेको छ भने calculate the number of magnesium atom. Number of atom निकाल्नु मैले त हजुरहरूलाई पहिला नै भनेको छु, नम्बर अफ एटम्स कसरी निस्किन्छ भनेर, हो कि होइन? सो नम्बर अफ एटम्स निकाल्नलाई यो क्वेसन्सलाई डिल गर्नभन्दा पहिला हजुरहरूलाई यो क्वेसन्सलाई हजुरहरूले कुन च्याप्टरमा पढ्नुहुन्छ त भन्दाखेरि सोलुबिलिटी च्याप्टरमा पढ्नुहुन्छ होइन, पर्सेन्टेजलाई कसरी डिल गर्ने भनेर। सो 2.68% यहाँ त क्वेसन्सले भनिदिएको छ, यहाँ त क्वेसन्सले बाई वेट भनेर भनिदिएको छ। इफ क्वेसन्सले बाई वेट नभने भने नि हामीले यसलाई के भन्छौँ त भन्दाखेरि यो क्वेसन्सलाई के बुझ्छौँ त भन्दाखेरि it means यो भनेको 2.68 ग्राम जुन छ नि यो प्रेजेन्ट छ, it is present in 100 gram of यति म्याग्नेसियम जुन छ नि it present 100 gram of total magnesium के, हजुर 100 ग्राम अफ टोटल म्याग्नेसियम। यहाँ जहिले पनि वेट बाई वेटै बुझ्छ। इफ यहाँ वेट नदिए भने पनि, बाई वेट नदियो भने पनि यसलाई यसरी नै बुझ्ने हो कि यसलाई यसरी बुझ्दा पनि हुन्छ। अनि नर्मली सरहरूले पनि पढाउनुहुन्छ 2.68%लाई के गर्छ त 2.68 डिभाइडेड बाई 100 गर्ने गर्छ कि गर्दैन। सो यो पनि त्यस्तै कुरा हो, तर एक्चुअलमा रियालिटीमा केमिस्ट्रीको भाषामा बुझ्ने हो भने यो कुरालाई यसरी डिल गरेको हो। अब क्वेसनले भनेको छ calculate the number of magnesium in 2 gram of chlorophyll. So 2 gram of क्लोरोफिलको लागि यसलाई उल्टो पनि लेख्न सकिन्छ कि सकिँदैन? सो 2 ग्रामको लागि पहिला 1 ग्रामको लागि निकाल्ने हो भने यसलाई यस्तो गरेर 100 गरौँ, it is present in 1 gram of magnesium, होइन? अनि 2 ग्रामको लागि निकाल्नु पऱ्यो भने 2 ग्रामको लागि कसरी निकाल्छ त? 2 ग्रामको लागि 2.68 divided by 100, 2.68 divided by 100 into 2। So यो हाम्रो कति आउँछ त?
2.6 divided by 2 गर्दाखेरि यो हाम्रो आउँछ 0.0536 ग्राम आयो। सो यो जुन कुरा भयो, यो हाम्रो भयो अब वेट इन ग्राम, जुन मोलको फर्मुलामा युज गर्छौँ, यो भयो वेट इन ग्राम। अब नाउ यहाँ म्याग्नेसियमको कुरा मात्र गरेको छ, हेर त, म्याग्नेसियमको मात्र कुरा गरेको छ। So we know very well atomic weight of magnesium is equal to 12 into 24 हुन्छ, 24 हैन। सो now अब हामीले नम्बर अफ मोल निकाल्नु पर्यो। मोलिक्युल निकाल्नको लागि number of mole n is equal to weight in gram by formula लेखेन है त मैले, मोलिकुलर वेट भनेको 24, यो गऱ्यो भने आउँछ 2.23 into 10 to the power minus 3 mole है त। अनि and number of magnesium atom, number of magnesium atom, यो के भनेको थियो एटमको formula N into Na into number of atoms present भनेको थियो कि थिएन? हो, नम्बर अफ एटम्स प्रेजेन्ट जुन छ नि, यो क्लोरोफिलको फर्मुलामा तिमी हेर्छौ भने, मैले यहाँ पहिले पनि यो क्वेसन्सलाई हेरेको थिएँ। नम्बर अफ के भन्छ क्लोरोफिल हेर्छौ भने पहिला क्लोरोफिलको फर्मुलामा नम्बर अफ म्याग्नेसियम हेर्छौ भने यहाँ एउटा मात्रै म्याग्नेसियम छ कि, सो एउटा मात्रै म्याग्नेसियम छ, त्यही भएर हामीले यहाँ इन्टु 1 गर्छौँ, N into Na into 1 गरेर गर्छौँ। सो यसको आउँछ एन भनेको यो कुरा अघि आएको कुरा 2.23 into 10 to the power minus 3 into Na हामीलाई थाहा छ र oxidation number into 1। So यो यति टोटल गऱ्यौँ भने हाम्रो एन्सर आउँछ 1.345 into 10 to the power 21। 21 नै आउँछ कि 20 आउँछ, हेर्नु फेरि चेक गर्छु यता। 2.0536 divided by 24 गर्दाखेरि यो पुग्छ 12 plus 9 by 6 10 to the power 3 10 to the power 23, 1.345 यति मोलिकुल्स एन्सर आउँछ। एन्सरमा चाहिँ 23 दिएको छ क्यारे, त्यो रङ होला है त। के नै एन्सर हुन्छ, 21 हो कि 23 हो, यो बुझ्न गाह्रो छ। सो 21 चाहिँ एन्सर हुन्छ है त मोलिकुल्स। सो यो भयो 7 नम्बर। 8 नम्बर पनि त्यस्तै त्यस्तै हो, मैले पहिले पनि सोल्भ गरिदिएको छु। यहाँ यहीँ हेर्ने हो भने पनि म यहीँ बुझाइदिन्छु है त। यहाँ हेर त 8 नम्बरमा हेर त, 8 नम्बरमा के भनेको छ त, अब human body contains 80% water हो। त्यसो भए calculate the number of molecules हो। Calculate the number of molecules भनेको अघि जस्तो क्वेसन हो कि होइन। अनि यहाँ अलरेडी नै mass of human body is 80 kg दिएको छ अरे एउटा पर्सनको। सो 80% अफ वाटर कन्टेन्ट छ कि छैन यहाँ हेर त, 80% अफ वाटर कन्टेन्ट छ अरे ह्युमन बडीमा। भनेपछि 80% अफ वाटर भनेको मैले के भनेको थिएँ, यो भनेको वेट बाई वेट हुन्छ भनेको थिएँ कि थिएन। सो वेट बाई वेट हुन्छ भन्दाखेरि it means 80 gram of water is present in 100 gram of water in human body, total हेर्ने हो भने 100 ग्राम। सो अब क्वेसन्सले के भनेको छ त, has human has a mass of 80, calculate the number of molecules of water that is contain human mass of 80 kg रे भनेको रहेछ त। अनि 80 केजीले निकाल्नको लागि पहिला 80 केजी निकाल्नु भनेको जहिले पनि मैले के भनेको केजीलाई ग्राममा लाने। सो 80 केजीलाई पहिला 1 ग्राम निकाल्नु, 1 ग्राम निकाल्ने हो भने 80 डिभाइडेड बाई 100 हुन्छ कि हुँदैन। सो 80 डिभाइडेड बाई 100 भयो। अनि 80 केजी भनेको 80,000 हो कि होइन, 80 अनि तिनवटा जिरो हो कि होइन हो। त्यति गरिसकेपछि हाम्रो यो आयो, यो आएको कुरा हाम्रो के हो त, यो आएको कुरा हाम्रो के हो त, वेट इन ग्राम हो कि होइन। अघि मैले सोध गरेँ जस्तै यो भनेको वेट इन ग्राम हो। अब हामीलाई नम्बर अफ मोलको फर्मुला, नम्बर अफ मोलको फर्मुला थाहा छ कि थाहा छैन? नम्बर अफ मोलको फर्मुला के त, weight in gram by molecular weight हो कि होइन। सो वेट इन ग्राम हाम्रो यो 643 643 तिनवटा जिरो भयो कि भएन, अनि वाटर भनेको छ भने वाटरको एटोमिक वेट कति त, मोलिकुलर वेट कति त 18। यति गरिसकेपछि हाम्रो यो आउँछ 80। यो 80 आइसकेपछि अब मोलिक्युल निकाल्नु पर्नेछ। अघि एटम थियो, यहाँ मोलिक्युल मात्र निकाल्नु पर्नेछ। क्वेसन हेर त, मोलिक्युल मात्र निकाल्नु पर्ने छ। Calculate the number of molecules of water. मोलिकुल्सको formula मैले के भनेको छु? मोलिकुल्सको फर्मुला मैले एन इन्टु एनए भनेको छु कि छैन? नम्बर अफ मोलिकुलको फर्मुला। सो यो आएको एनए इन्टु एभोगाड्रोस नम्बर गऱ्यौँ भने हाम्रो एन्सर आउँछ 2.14 into 10 to power 23 molecules, which is the given answer है त। 27 दिएको छ र यसपछि तिमीहरू पनि क्यालकुलेटरमा चेक गर्नु है त। यति नै हुनुपर्ने यसको एन्सर त। 27 हो र, 27 नै हो र। त्यसो भए एकैछिन त, 2555.55 into number, या 27 रहेछ नि। सो यसको एन्सर भयो 27। सोच्यो है त, यो हाम्रो एन्सर। अब क्वेसन्स पर्सेन्टेजवाला दुईवटा क्वेसन्स गऱ्यौँ हामीले होइन, 7 गऱ्यौँ अनि 8 नम्बर पनि सल्भ भयो। अब यसपछि हाम्रो पर्सेन्टेजको अर्को क्वेसन छ 18 नम्बर क्वेसन है त। 18 नम्बर क्वेसन्समा हामी हेर्छौँ। सो स्टुडेन्ट्स, यो चाहिँ हाम्रो गोल्ड क्यारेटवाला क्वेसन्स पर्सेन्टेजवाला, यसलाई कसरी डिल गर्नु भन्दाखेरि यहाँ क्वेसन्समा हेर त, यहाँ क्वेसनमा चाहिँ 24 क्यारेट गोल्डलाई चाहिँ 100% प्योर मानेको छ अरे। That is त्यसो भए 18 क्यारेट गोल्डको कति हुन्छ त निकालौँ न। सो 24 क्यारेट गोल्डलाई चाहिँ नि 100% मानेको छ अरे भने 1 क्यारेट डाइरेक्ट 18 गरिदिरहेको छ है त। 18 क्यारेट गोल्डको कति हुन्छ त? 18 carat gold is equal to 100 by 24 into 18 हुन्छ, हुँदैन? सो यति गऱ्यो भने कति आउँछ त? 75 आउँछ। That is 75% आयो है त। सो 75% आयो नि। अब हाम्रो क्वेसन्सले भनेको छ कि 0.6 gram of 18 carat gold अरे। अघिको जस्तो यो पर्सेन्टेजको क्वेसन्स आयो क्या आएन? अघि जति हामीले डिल गऱ्यौँ त्यसको जस्तो 75% आयो अरे। सो यो 75%लाई हामीले कसरी लेख्ने अरे? मैले कसरी भनेको थिएँ अरे, तिमी 75 ग्राम छ होइन, त्यतिमा प्रेजेन्ट छ अरे। That is 75 gram is present in 18 carat गोल्डलाई यसरी लेख्ने त 75 gram is present 100 gram of gold भनेर। अनि त्यसो भए that is अब मलाई कति ग्राम चाहिएको छ? 0.68 ग्राम भनेपछि 75 by 100 into 18 ग्रामको लागि, 18 भन्दैछु सरी, इन्टु 0.6 ग्रामको लागि चाहिएको छ भने यो चाहिँ भयो फर 0.6 ग्राम। सो यसलाई यति गऱ्यो भने यो यसको वेट हाम्रो कति हुन्छ त? 75 by 100 0.6 गऱ्यो भने 0.45 ग्राम आउँछ। सो 0.45 ग्राम जुन छ नि यो चाहिँ नि हाम्रो अब भइदिन्छ, यो जुन छ यो चाहिँ नि हाम्रो एक्चुअल वेट इन ग्राम हो। सो अब न हामीलाई मोलको फर्मुला थाहा छ छैन, नम्बर अफ गोल्ड एटम्स निकाल्नु पर्ने छ भने मोलको फर्मुला के हुन्छ त? Number of mole is equal to weight in gram by molecular weight हो कि होइन? सो वेट इन ग्राम हाम्रो 0.45 भयो अनि molecular weight of gold is 197 दिएको छ होइन भने लर्न कसरी गर्ने मैले सिकाएको छु। 197 गऱ्यो भने चाहिँ यो हाम्रो आउँछ 2.28 into 10 to the power minus 3 mole. अब हामीलाई निकाल्नुपर्ने छ गोल्डको atoms. So now number of gold atoms. अहिलेको जुन हाम्रो फर्मुला थियो नि स्टुडेन्ट्स क्लोरोफिलवाला, त्यसमा पनि म्याग्नेसियम एउटा थियो। त्यसै गरी यसमा पनि गोल्डको यो जुन क्यारेट गोल्डहरू हुन्छ नि, यसमा पनि वानले नै इन्टु गर्दा हुन्छ कि नम्बर अफ गोल्ड एटम्स भनेको N into NA, that is equal to 2.28 into 10 to the power minus 3 into Avogadro's नम्बरले into गऱ्यौँ भने हाम्रो एन्सर आउँछ 1.375 into 10 to the power 21 atoms। यो चाहिँ हाम्रो गोल्ड एटम्स भयो है त। सो पर्सेन्टेजको क्वेसन हामीले तिनवटा डिल गरिसक्यौँ, 7 नम्बर, 8 नम्बर र 18 नम्बर। अब एउटा छैन, एउटा अझै क्वेसन छ स्टुडेन्ट्स। सो स्टुडेन्ट्स अर्को क्वेसन हाम्रो यो छ, मैले लेखेर लिएर आएँ। Volume of air is 100 ml अरे, अनि एयरमा चाहिँ 21% oxygen by volume छ भने calculate the number of molecules of oxygen अरे। यो पनि सजिलै छ यो क्वेसन पनि। कसरी हेरौँ त, भल्युम जुन छ हाम्रो कति दिएको छ अरे, 100 ml, 100 ml दिएको छ। सो अब अनि क्वेसन्सले चाहिँ भनेको छ कि 21% अक्सिजन मात्र कन्टेन गर्छ अरे एयरमा। सो त्यसो भए एकर्डिङ टु क्वेसन्स हेर्ने हो भने, यो चाहिँ 100 ml हो भने for 21% oxygen air contents कति हुन्छ त? 21 by 100, 21 by 100 into volume हुन्छ कि हुँदैन? सो अनि 21 by 100 into 100, so यो हाम्रो आउँछ 21 ml, that is equal to 21 divided by 1000 गऱ्यौँ भने यो हाम्रो लिटरमा लेख्नुपर्छ जहिले पनि भल्युमलाई मैले भनेको थिएँ 3.021 लिटर आउँछ। स्टुडेन्ट्स यो भयो। अरूहरूले, अरू सरहरूले या कि त स्टुडेन्ट्सहरूले यसरी बुझ्ने गर्छन् है त। अनि मैले हजुरहरूलाई अघि मैले के भनेको थिएँ कि क्वेसन्समा यदि यो बाई भल्युम दिएको छ भने बाई वेट मान्ने, तर यहाँ बाई भल्युम दिएको छ, it means 21% by volume दिएको छ भने मैले यसलाई कसरी लेख्न भनेको थिएँ त? यहाँ म अरूमा लेखिदिन्छु है त। मैले यसलाई कसरी भनेको थिएँ बुझ्नलाई, it means 21 gram is present in 100 ml। अब यो ग्राममा छ भने यो पनि ग्राममै हुन्छ है त, फेरि यो सरी एमएलमा छ भने यो पनि एमएलमै हुन्छ। So 21 ml is volume by volume हो क्या यो केस भनेको, भल्युम बाई भल्युमको केस छ। So 21 ml is present in 100 ml भनिसकेपछि अब यो यतातिर 21 ml, 21% भनेको 21 ml हो। अब 1 ml को लागि हेऱ्यो भने 21 by 100 present in 1 ml, अनि 100 ml को लागि हेर्ने भने 21 by 100 into 100 for 100 ml, 100 100 कट्यो, यो भनेको 21 ml आउँछ, जुन कि हाम्रो यहाँ पनि त्यति नै आएको छ, यहाँ पनि त्यति नै आएको छ। सो दुवै तरिकाले डिल गर्दा हुन्छ कि, बुझ्नुभयो नि? यसरी मैले अघि भनेको जसरी बुझ्दा पनि हुन्छ, यसरी बुझ्दा पनि हुन्छ। सो मलाई चाहिँ बेटर यही लाग्छ है, फेरि यसमा धेरै कन्फ्युज हुन्छ कि स्टुडेन्टहरू, यो मेथडमा चाहिँ नि धेरै नै कन्फ्युज हुन्छ, मलाई त्यही भएर यही बेस्ट लाग्छ। यहाँ पनि त्यही पढाएको छु मैले, यहाँ पनि त्यही पढाएको छु, चारैतिर त्यही पढाएको छु। सो यहाँ बाई भल्युम थियो, त्यही भएर यो भल्युम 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 बाई भल्युमको केस भयो, भल्युम बाई भल्युम, यिनीहरूमा चाहिँ नि वेट बाई वेटको केस भइरहेको थियो। सो यो भयो हाम्रो भल्युम आयो। भल्युम आइसकेपछि त अब हाम्रो यो क्वेसनमा केही नै रहेन नि, हो कि भल्युम आइसकेपछि क्वेसनमा केही रह्यो त अब हाम्रो जे जे दिएको छ त्यसलाई त्यसलाई सल्भ गरिदिने त हो नि। सो सल्भ गर्ने त सल्युसन अब अगाडि फर्दर बढ्ने हो भने यो भल्युम आयो। अब हाम्रो नम्बर अफ मोल्स निकाल्ने, नम्बर अफ मोल्सको फर्मुला के अरे भल्युमको टर्ममा, number of moles N is equal to Volume of solution in liter by 22.4। Volume of solution in liter कति आयो त? 0.021, 0.021 by 22.4। यो भनेको हाम्रो आउँछ 9.375 into 10 to the power minus 4 moles है त। एन्ड निकाल्नुपर्ने हामीलाई के थियो अरे? Molecules. So number of molecules of oxygen is equal to के भनेको त मैले एन इन्टु एनए, एन आएकै छ, इन्टु एनए गऱ्यौँ भने हाम्रो एन्सर आउँछ 5.646 into 10 to the power 20 molecules आउँछ अरे है त। यही हाम्रो एन्सर हुन्छ। एकचोटि क्यालकुलेटरमा पनि चेक गरिदिरहेको छु, 0.0 हजुरहरू पनि हेर्दै गर्नु, म पनि चेक गरिदिरहेको छु। 5.646 into 20 molecules. So यो क्वेसन्स पनि यसरी पनि सोध्न सक्छ। सो हाम्रो एक्स्ट्रा क्वेसन्स जस्तै भयो है त। यसलाई म एक्स्ट्रा क्वेसनको रूपमा हालिदिरहेको छु। यो भयो हाम्रो। यति भन्दै हाम्रो जुन भोल्युमवाला पर्सेन्टेजवाला कोटा थियो, पर्सेन्टेजवाला कोटा चाहिँ पुरा भयो। फर्स्ट स्टेप दुईवटा गऱ्यौँ हामीले, डेन्सिटी गऱ्यौँ अनि भोल्युम गऱ्यौँ त। हामीले के के गऱ्यौँ अरे? डेन्सिटीवाला गऱ्यौँ अनि पर्सेन्टेजवाला गऱ्यौँ। अब मोलिक्युल्स रिमुभ छ, कम्पेरिजन छ, रियाक्सन छ, एटम्सवाला छ। पहिला कम्पेरिजनको नै म हजुरहरूलाई कम्पेरिजनको क्वेसन्समा गइरहेको छु। कम्पेरिजन भन्दा पनि पहिला अब मैले यहाँ हेरेर त 7 नम्बर सकाइसकेँ, 8 नम्बर सकाइसकेँ, यहाँ यताबाट 18 19 सकाइसकेँ। सो यो अब यहाँ हेर त म पहिला 4 5 6 अब किन छोड्नु भयो त भन्छ। 4 5 6मा केही छैन। 4 नम्बर हेरेर त मैले यति यिनीहरूको हिन्ट दिइहाल्छु मात्र। 4 नम्बरमा मोल्स निकाल्नु भनेको छ अनि वेट दिएकै छ अरे। अनि नम्बर अफ मोल्सको फर्मुला हालिदिने, वेट 15 छ बाई 63.57 एटोमिक वेट भयो, नम्बर अफ मोल निस्क्यो, सक्यो। अनि त्यसपछि अर्को क्वेसन्समा छ यति एटम्स छ अरे अनि यति वेट छ अरे, एटोमिक वेट निकाल अरे, एटोमिक वेट निकाल अरे। एटम्स दिएको छ भने नम्बर अफ मोल्सको फर्मुला के हुन्छ अरे? यो हुन्छ कि हुँदैन? नम्बर अफ जे पनि बाई एभागाड्रोस नम्बर। सो यसले नम्बर अफ मोल्स निकाल, नम्बर अफ मोल्स आउँछ त्यसले। अनि फेरि अर्को नम्बर अफ मोलको फर्मुला के हुन्छ त? Weight in gram by molecular weight आउँछ। अनि यो वेटको ठाउँमा चाहिँ 13.75 राखिदियो, मोलिकुलर वेट मलाई थाहा छैन, मोलिकुलर वेट निकाल्नु पर्नेछ। अनि अवरमा अघि मेरो नम्बर अफ मोल जे आउँछ त्यता पनि 13.75 बाई मोलिकुलर वेट हुन्छ। अनि therefore molecular weight is equal to कति हुन्छ त? 13.75 बाई यताको आएको एन्सर। सो भयो, मोलिकुलर वेट निस्क्यो यसको। किन ठुलो कुरा छ त एटोमिक वेट निकाल्न यसमा? अब अर्को क्वेसनमा चाहिँ मोलिकुलर वेट 5 र 6मा त एकदम सेम छ यो। अघि यहाँ मैले एटोमिक वेटको फर्मुला लगाएँ र भोल्युमको, यहाँ चाहिँ फेरि भोल्युमको लगाउनु, अघि यहाँ भोल्युमको लगाउनु परेको थिएन, यहाँ भोल्युमको लगाउनु। Number of mole is equal to volume दिएकै छ 22.4 लिटर, यसले नम्बर अफ मोल आउँछ। अनि अर्कोमा वेट निकाल्नु पऱ्यो भने number of mole is equal to weight in gram by molecular weight हालिदिएँ। मोलिकुलर वेट निकाल्नु पर्नेछ, 14 बाई मोलिकुलर वेट निकाल्नु पर्नेछ। अनि अघिबाट आएको नम्बर अफ मोल हालिदिने, 14 पनि थाहा नै छ, मोलिकुलर वेट निकालिदिने। कति छ 4 5 6 यतिकै भयो। सो हाम्रो क्वेसन्सहरू कुन कुन भयो त? 4 पनि भयो, 5 पनि भयो, 6 पनि भयो, 7 8 पनि भयो। 9 10 11 12मा जानुभन्दा अगाडि म तिमीहरूलाई कम्पेरिजनको कुरा पनि भन्दैछु। यो म कम्पेरिजनको कुरा पनि मैले के भन्नु, यो 16 नम्बरमा हेर त, अघि मैले अघि नै भनेको जस्तो केही छ कि छैन? 0.5 मोल अफ CO2 छ अरे, कसको धेरै मास रे? मोलको फर्मुला दिएकै, मोल दिएकै छ, मासको फर्मुला हालेर यसको मास निकाल, यसको मास निकाल्ने अनि यसको मास दिएकै छ, अनि दुवैको मासले कम्पेयर गर्ने, जसको धेरै त्यसको एन्सर भयो नि। किन भन्दाखेरि लेखिदिनु why because यसको मास धेरै छ भनेर। त्यसरी यसलाई पनि निकाल्नु, 2 ग्राम अफ हाइड्रोजनमा नम्बर अफ मोल वेटको टर्ममा लगाउनु, अनि यसलाई चाहिँ नि नम्बर अफ जे पनि बाई एभागाड्रोस नम्बरको टर्ममा निकाल्नु, यसको पनि एन्सर आउँछ। अर्को क्वेसन छ 17 नम्बर है त। म 17 नम्बरलाई चाहिँ नि सल्भ गरिदिन्छु यहाँ तिमी रफली नै सल्भ गरिदिन्छौ। 17 नम्बरमा पनि केही पनि छैन। ओजोन भनेको O3 छ अनि अक्सिजन भनेको O2 छ। अनि फेरि यसमा झुक्किनु छैन, यहाँ हेरेर नम्बर अफ एउटामा ओजोन छ, एउटामा अक्सिजन छ, O2 छ अनि एउटामा O3 छ, भनेपछि 2 र 3 छ। अनि यसको 10 ग्राम छ, यसको पनि 10 ग्राम छ, बट मोलिकुलर वेट त फरक हुन्छ नि त। O2 को मोलिकुलर वेट र O3 को मोलिकुलर वेट फरक हुन्छ नि त। ल म यसलाई यहाँ तिमीहरूलाई गरेर नै देखाइदिन्छु। नत्र यता एउटा क्वेसन कति नम्बर रहेको छ, क्वेसन नम्बर 16 तिमीहरूले गर्ने। सो म 16 पनि ठिक लागेको थिएँ, 17 गर्न गइरहेको छु। क्वेसन नम्बर 17 है त, कम्पेरिजनवाला। अब 17 को सल्युसनमा के के दिएको थियो अरे, एउटा O2 दिएको थियो अनि अर्कातिर चाहिँ O3 दिएको थियो। यसको मोलिकुलर वेट अनि यसको मोलिकुलर वेट, O2 को मोलिकुलर वेट निकाल्ने हो भने 32 आउँछ अनि यसको निकाल्ने हो भने 48 आउँछ होइन। अनि नम्बर अफ मोल निकाल्ने हो भने number of mole equal to weight 10 gram भनेको 10 ग्राम दिएको थियो, मोलिकुलर वेट 32, यसको नम्बर अफ मोल निकाल्ने हो भने 10 ग्राम नै दिएको थियो। यसको अफकोर्स यसको कम आउँछ, यसमा धेरै धेरै त्यो छ त्यही भएर। सो यसको आउँछ 0.3125, यसको आउँछ 0.208। अनि नम्बर अफ मोलिक्युल फर्दर बढाइदिनु, नम्बर अफ मोलिक्युल निकाल्नु पऱ्यो भने एन इन्टु एनए भयो, यहाँ आउँछ तिम्रो 1.88 इन्टु 10को पावर 23। यता नम्बर अफ मोलिक्युल निकाल्ने हो भने एन इन्टु एनए, यो आउँछ 1.25 इन्टु 10को power 23। So number of molecules of A is greater than number of molecules of B, but number of atom पनि निकाल्नु भनेको छ। हेर त 17 नम्बरमा हेर त, which will have the more number of atoms भनेर, which will have the more number of molecules भनेर। सो त्यो क्वेसनमा अब हाम्रो मोलिक्युल्सको काम त भयो, A has more molecules, number of atoms check गरौँ न त। अनि नम्बर अफ एटम्सको फर्मुला के हुन्छ त? But number of atoms is equal to N into NA into 2 हुन्छ कि हुँदैन यसको लागि, अक्सिजनको दुईवटा एटम। सो यसको आउँछ 3.75 इन्टु 10को पावर 22 आउँछ। अनि यसको नम्बर अफ एटम्स भनेको N into NA, number of molecules होला फर्मुलाको, अनि इन्टु 3, यसको पनि सेम नै आउँछ अरे। So they have same number of molecules, same number of atoms in A and B container.
यो चाहिँ नै जुन यो मैले अघि 22 लेखिदिएको थिएँ नि, यो 22 होइन 23 यहाँ आएको थियो भने, यो 23 आएको थियो भने 22 नै हुन्छ है, 23 आएको थियो भने 23 नै हुन्छ है त, 23 है त। अनि एउटा अझै मैले यहाँ छोडिदिएँ कम्पेरिजनको एउटा अझै क्वेसन छ नि यहाँ, हेर त, यो क्वेसन पनि तिमीहरूले गर्न सक्छौ। 9 ग्राम अफ CH4 र 10 ग्राम अफ NH3मा कुनसँग धेरै नम्बर अफ मोलिकुल्स छ, मोलिकुल्सको फर्मुला लगाएर यो गर्न सक्छौ है त। क्वेसन नम्बर 15 पनि भयो। अब स्टुडेन्ट्स हामीहरूले क्वेसन अब पालो हाम्रो क्वेसन्स डिल गर्ने चाहिँ मोलिकुल्स रिमुभडवाला क्वेसन्सहरू डिल गर्छौँ है त। सो यो क्वेसनमा हेर त, यहाँ कतिवटा hydrogens are, how many hydrogens are left, how many moles of hydrogens are left when यति molecules of hydrogen are removed रे। यति मोलिकुल्स रिमुभ भयो भने कति मोल अफ हाइड्रोजन बाँकी रहन्छ त? When जब भेसल्समा 40 mg of hydrogen छ भने, 40 mg of hydrogen छ भने। सो अब यसलाई सल्भ गर्ने हो भने हाम्रो दिएको क्वेसन के छ भने number of moles of hydrogen हामीलाई निकाल्नु पर्नेछ।
Number of moles of hydrogen is equal to what? अनि नम्बर अफ मोलिक्युल्स यति रिमुभ भएको छ भने अब हेर यहाँ वेट जुन छ नि यो वेटलाई यस्तो यसरी लेखौँ न, weight is equal to 40 mg divided by 1000 गऱ्यौँ भने कति हुन्छ त यो 0.04 ग्राम। मैले कन्भर्सन पहिले पनि तिमीहरूलाई भनिसकेको छु कसरी कन्भर्ट गर्ने भनेर, त्यो एउटा पेजमा मैले लेखिदिएको छु है त। सो यति एमजीको यति ग्राम भयो। अब now number of मोल्सको फर्मुला के हुन्छ त? पहिला पहिला कति थियो त त्यो निकालौँ न, अनि रिमुभ भएको होइन। Number of moles is equal to weight in gram by molecular weight of hydrogen, यहाँ 2 हुन्छ है त। हाइड्रोजन मात्र भनेको छ भने H2 हुन्छ। सो यो भयो 0.02। अनि अब नम्बर अफ मोलिक्युल्स निकाल्नु पऱ्यो भने number of molecules is equal to के हुन्छ त? N into Avogadro's number. So यो आउँछ 0.02 इन्टु एभागाड्रोस नम्बर गऱ्यौँ भने आउँछ 1.20 into 10 to the power 22 है त। यहाँ यता सार्छु। सबै सरिरहेको छ। Into 10 to the power 22। And अब now again लेखौँ न, now लेख्छ एगेन। अब नम्बर अफ मोलिक्युल कति बाँकी हुन्छ त कन्टेनरमा? नम्बर अफ यो माथिको निकालेको हामीहरूको एक्चुअल थियो। अब number of molecule remain or left is equal to कति हुन्छ त? यो जुन हाम्रो यो आएको छ, यो भनेको हाम्रो एक्चुअल टोटल यति थियो, त्यसबाट यति मोलिक्युल रिमुभ भएको छ भनेपछि यो कसरी लेख्ने त भने टोटल माइनस टोटल कतिले 1.20 into 10 to the power 22 minus 3 into 10 to the power 21, यो आउँछ 9.046 into 10 to the power 21 molecules है त। यसरी सब्ट्र्याक्ट पनि गरेर हेरिदिरहेको छु। सो 9 into 10 को पावर 21 molecules आयो। यति नलेखे नि हुन्छ, यति molecules आयो। नाउ अब हामीलाई के चाहियो? अब molecules दिएको छ, molecules र मोलको फर्मुला के हो र student? Number of we know number of molecule is equal to n into Na होइन। अब यसबाट मलाई n निकाल्नु छ। So or n is equal to number of molecule, कि त त्यो अर्को formula number of mole is equal to number of जे पनि बाई एभागाड्रोज नम्बर, यो फर्मुला होइन, त्यो फर्मुला होइन। नम्बर अफ मोल भनेको नम्बर अफ जे पनि बाई नम्बर अफ एभागाड्रोज। त्यसो भए यसलाई अब लेख्नु पऱ्यो भने नम्बर अफ मोलिक्युल कति आएको छ मेरो? 9 into 10 to the power 21 by Avogadro's number. So क्यालकुलेटरमा गऱ्यो भने यो आउँछ 0.0149, यसलाई राउन्ड अप गऱ्यो भने 0.015 mole of hydrogen left भनेर आउँछ। सो यो क्वेसन हेरेर त कति सजिलो रहेछ, यसलाई म रिकल गरिदिइरहेको छु। सो यति 40 mg पहिला ग्राममा चेन्ज गरेँ, अनि मलाई यो लेफ्ट हुनुभन्दा पनि पहिला पहिला मेरो एक्चुअलमा कति थियो त, टोटल कति थियो त त्यो निकाल्नु पऱ्यो। त्यो निकाल्नको लागि मलाई यति दिएको थियो अरे, बेससमा यति ग्राम छ अरे। सो नम्बर अफ मोलको फर्मुला लगाएँ, weight in gram by molecular weight 0.02। Hydrogen भनेको छ भने एच नलेख्ने है त, H2 लेख्ने, यो ध्यान दियो है। मैले पनि पहिला एच लेखिदिएको थिएँ तिमीहरूलाई बुझाउनलाई। अब H2 भयो, सो यहाँ 2 भयो, यति भयो। नम्बर अफ मोलिकुल्सको फर्मुला लगाउने, नम्बर अफ मोलिकुल्स यति एक्चुअलमा थियो पहिला कन्टेनरमा, सो लेफ्ट कति भएको छ त, अब बाँकी कति छ त नि? सो टोटल यति माइनस हटाएको लेफ्ट यति यति रिमुभ भएको कुरा गऱ्यो भने 9 into 10 को पावर 21 मोलिकुल्स भयो। अनि त्यसपछि फेरि हामीलाई थाहा छ नम्बर अफ मोलिकुल्सको फर्मुलाबाट हामीले मोल निकाल्न सक्यौँ। सो यति भयो। अब अर्को क्वेसन पनि यस्तै छ। From 200 mg of CO2 यतिबाट 10को पावर 21 मोलिक्युल्स निकाल्यो अरे। यतिबाट 10को पावर 21 मोलिक्युल्स निकाल्यो अरे भने कति मोल अफ CO2 अब बाँकी छ त? यो सिमिलर क्वेसन होइन र? ल, यसलाई पनि गरिदिइरहेको छु है त। ल हेरौँ त, फेरि यहाँ के दिएको छ त अरे? 200 mg दिएको छ। 200 mgलाई फेरि मैले अघि यहाँ जसरी कन्भर्ट गरेँ नि, त्यस्तै यसलाई पनि कन्भर्ट गरौँ। यसलाई कन्भर्ट गर्ने हो भने, 200 mgलाई कन्भर्ट गर्ने हो भने weight is equal to 200 by 1000 भनेको 0.2, दुइटा दुइटा क्यान्सल, 0.2 ग्राम भयो। यति भयो। अनि अब नम्बर अफ मोलिकुल्स कति रिमुभ भएको छ त? त्यति रिमुभ भएको छ भने नम्बर अफ मोलिकुल्स लेफ्ट अरे। सो अघि जस्तै गर्ने हो भने यहाँबाट now number of mole is equal to weight in gram by molecular weight कति छ त? 44 CO2को मोलिकुलर वेट हो कि होइन? So weight in gram by molecular weight गऱ्यौँ भने यो हाम्रो आउँछ 4.545 into 10 to the power minus 3 भयो मोल। अनि नम्बर अफ मोलिक्युल्स निकाल्यौँ भने number of molecules equal to N into NA, आएको एन्सर इन्टु एनए गऱ्यौँ भने के हुन्छ त? 2.73 into 10 to the power 21 molecules आयो। भनेपछि अगेन अघि जस्तै नम्बर अफ मोलिक्युल्स लेफ्ट, यो त तिमीहरूले गर्नुपर्ने हो, मैले नै गरिदिइरहेको छु त। 2.73 into 10 to the power 21 minus कति रिमुभ भएको छ अरे? 10को पावर 21। भनेपछि यो गऱ्यौँ भने कति आउँछ त? 21 21 माइनस भयो भने यो आउँछ 2.73 minus 1 त हो नि। भनेपछि यो आउँछ 1.73 into 10को पावर 21 मोलिक्युल्स। यति चाहिँ नि बाँकी छ, मोलिक्युल्स यति बाँकी छ। तर बट नम्बर अफ मोल्सको फर्मुला के अरे? यहाँ जस्तै number of moles equal to number of जे पनि। सो जे पनि हाम्रो नम्बर अफ मोलिक्युल्स हो by Avogadro's number. Number of molecules भनेको यो आयो 1.73 into 10 to the power 21 by Avogadro's number. So by Avogadro's number गऱ्यौँ भने हाम्रो आन्सर आउँछ 2.88 into 10 to the power minus 3 mole. So हेर त, सेम, एक्ज्याक्ट सेम छ माथि र तलको क्वेसन। सो यो दुइटा सल्भ भयो। अब अर्को एउटा चाहिँ क्वेसन छ मोलिकुल्स रिमुभमा, त्यो हेरौँ अनि यो सकिन्छ। यसमा पनि त्यस्तै क्वेसन छ। यो हल्का ल्याङ्ग्वेज चाहिँ नै हल्का गाह्रो छ क्वेसन चाहिँ नै, तर उस्तै उस्तै हो। यहाँ हेर, a vessels containing 34 gram of CH4 भनेको मिथेन ग्यास। यो भनेको के अरे? Methane gas. Evacuated to remove यति molecules of CH4. How many gram of C carbon र hydrogens are left in the vessels अरे? 1072मा सोधेको क्वेसन। सो यसको सल्युसन गर्ने हो भने सबभन्दा पहिला त नम्बर अफ मोल निकालौँ न। So number of mole is equal to के हुन्छ त? Weight in gram by molecular weight. Molecular weight of CH4 कति हुन्छ त? कार्बनको 12 plus 4 16. So number of mole is equal to 2 mole. And अब हेर, and then number of molecule कति हुन्छ त? नम्बर अफ मोलिक्युल निकाल्नु पऱ्यो भने, किनभने मोलिक्युल नै निकालिरहेको छ होइन, यहाँ क्वेसनमा मोलिक्युल घटाइरहेको छ नि त। So number of molecule is equal to N N into NA हुन्छ, which is अब हेर, number of molecule equal to N into NA. अनि यो निकालेकोमा रिमुभ हेर्ने हो भने, रिमुभको केसको लागि हेर्ने हो भने रिमुभको केसको लागि हेर्ने भयो भने हेर त, नम्बर अफ मोलिकुलको भ्यालु पनि त्यति नै दिएको छ। हेर त, यो रिमुभ कति गरेको छ त एभोगाड्रोज नम्बरकै भ्यालु होइन। सो यसलाई यहाँ लेख्नु पऱ्यो भने एनए लेखिदिन्छौँ। यहाँ एन इन्टु एनए गरिदियो भने एनए एनए क्यान्सल भयो भनेपछि that is n is equal to 1 mole। यो जुन पहिला हाम्रो थियो नि, यो हाम्रो आयो, यहाँको लेखिदिन्छ त म। यो आएको हाम्रो टोटल हो, टोटल मोल हो। यो भएको हाम्रो रिमुभ भएको मोल हो कि होइन? रिमुभ भएको मोल हो। सो now अब रिमेनिङ मोल कति हुन्छ त? Remaining is equal to 2 minus 1 is equal to 1 mole। र मैले अघिको क्वेसनलाई यसलाई हल्का घुमाएर गरिदिएको, अघिको जस्तो गर्दा पनि हुन्छ। यो क्वेसनलाई अघिको जस्तो गर्दा नि हुन्छ। अब दुई तिनवटा प्रोसेसले सिकाइदिउँ न भनेर यो प्रोसेसले नै सिकाइदिइरहेको छु मैले। सो यो भयो यति मोल। अब हेर त, हामीलाई के निकाल्नु पर्ने छ अरे? Number of carbon and number of how many gram of carbon and hydrogens are remained। So number of gram of hydrogens अनि त्यो बाँकी कति छ अरे त? So now then again and हेर त, नम्बर अफ मोल अब यसको निकाल्नु छ। So number of mole is equal to weight in gram by for hydrogen carbon हेरौँ न, फर कार्बन है त। Number of mole is equal to weight in gram by molecular weight। Number of mole कति अरे? 1 मोल। वेट कति छ अरे? थाहा छैन, निकाल्नु पर्ने हो। मोलिकुलर वेट कति हुन्छ त कार्बनको?
भयो होइन। अनि therefore weight is equal to 12 gram भयो सीको लागि, कार्बनको लागि 12 ग्राम भयो। यहाँ हेर स्टुडेन्ट, यो 12 कसरी भयो त भन्दाखेरि यहाँ ध्यान दिनु त, CH4 methane, मिथेनमा कार्बन कतिवटा छ अरे? एउटा छ। सो 1 इन्टु कार्बनको एटोमिक नम्बर 12 भयो। सो अनि यसमा मिथेन 4 चारवटा हाइड्रोजन छ भने पनि यसको 4 इन्टु 1 4वटा एटमिक वेट हुन्छ है त। किनभने यो मिथेन ग्यासभरिमै हेर्ने हो भने त्यसरी हेरिन्छ। सो फर हाइड्रोजन कतिवटा? चारवटा हाइड्रोजन। H4 लेखिदिएँ मैले डोनेसनको लागि। त्यसो भए N is equal to weight in gram by molecular weight हुन्छ। अनि नम्बर अफ मोल 1 बाँकी छ। अनि वेट इन ग्राममा निकाल्नु पर्ने छ, मोलिकुलर वेट 4 भयो। Therefore weight is equal to 4 gram। So यसको चाहिँ 12 ग्राम भयो कार्बनको, अनि हाइड्रोजनको चाहिँ 4 ग्राम भयो लेफ्ट इन the vessel. यति भएर हुन्छ। सो यति गर्दै हाम्रो यो उत्योवाला क्वेसन पनि सक्यो, त्यो मोलिकुल्स रिमुभवाला क्वेसन पनि सक्यो। अब हाम्रो कुन कुन क्वेसन्सहरू बाँकी छ त भन्दाखेरि हेर त, मोलिकुल्स रिमुभवाला पनि हामीले गऱ्यौँ। अब बाँकी छ क्वेसन्स रियाक्सन्सको र एटम्स रिलेटेड युनिटरी मेथडहरूको। अब त्यसलाई चाहिँ नि हामीहरूले त्यसभन्दा पनि पहिला युनिटरी मेथडहरूलाई चाहिँ मैले यो क्वेसन्सहरूबाट सिलेक्ट गर्दै गर्दै पढाइदिन्छु अहिले पहिला। अनि जति सकिन्छ त्यसपछि एउटा जुन बाँकी यो रियाक्सनवाला क्वेसन्सहरू जुन बाँकी हुन्छ नि, यो चाहिँ नि लास्टमा गरिदिन्छु है त। त्यसपछि अब हामीहरूले डाइरेक्ट 9, 10, 13, 14 यिनीहरू जस्तो गर्दै जाऊँ सिधै। अनि जुनमा रियाक्सनवाला आउँछ त्यसलाई म लेफ्ट गर्दै छोडेर अनि अगाडि बढ्छु, अनि त्यसलाई चाहिँ लास्टमा गर्छु है त रियाक्सनवालालाई। सो अब हामीहरूले क्वेसन्सहरू गर्दै जाऊँ। अनि एटम्सको कुरा पनि बुझ्नु एकदम धेरै जरुरी छ। जस्तै अहिले CH4 आयो भनेपछि कार्बनको 1 भयो, मिथेनको हाइड्रोजनको 4 भयो। त्यसो बुझ्न अहिले धेरै नै इम्पोर्टेन्ट छ हामीलाई एटम्सको लागि। सो त्यो पनि अहिले बुझ्छौँ। अब बिस्तारै बिस्तारै क्वेसन डिल गर्दै जाउँ, अनि त्यो चाहिँ आउँदै गर्छ हाम्रो है त। सो क्वेसन्स हामी डिल गर्दै जाउँ। यतिसम्म हाम्रो एउटा पार्ट सक्यो, सेकेन्ड पार्ट सक्यो। सो अब हाम्रो पालो अर्को टपिकको। त्यो टपिकमा अब हामीले क्वेसन्सहरू डिल गर्छौँ होइन त। सो यो क्वेसन्सलाई डिल गर्नु छ भने क्वेसन्सलाई कपी गरौँ न पहिला।
4, 5, 6 भइसकेको छ, 7, 8 पनि भइसकेको छ। सो क्वेसन नम्बर 9मा हेर्नु भने क्वेसन नम्बर 9लाई हेरौँ। नाइनलाई हेर त, क्वेसन नम्बर 9लाई। नाइनमा के छ अरे? कस्ट अफ टेबल सुगरको RS 24 पर केजी छ। Calculate cost per mole. एक केजीको त्यति छ भने पर मोलको चाहिँ कति कस्ट हुन्छ त? सो यसलाई कसरी सोल्भ गर्छौँ त भन्दाखेरि हेरौँ, 1 केजी पर केजी भनेको 1 केजी होइन, 1 केजीको RS 24 छ टेबल सुगरको। 1 केजीको RS 24 छ भने मोलिकुलर वेट अफ सुगर निकालौँ त। मोलिकुलर वेट निकाल्यो भने कति हुन्छ त? यसको मोलिकुलर वेट निकाल्यो भने 12 into 12 plus 22 into 1 plus 11 into 16 आउँछ हाम्रो 342 ग्राम। त्यसमा पनि पहिला हामीले के निकाल्छौँ त? नम्बर अफ मोल, किनभने कस्ट पर मोल पनि सोधेको छ नि त यहाँ, cost per mole. So number of mole निकाल्यौँ भने number of mole is equal to weight in gram by molecular weight हुन्छ कि हुँदैन? अनि weight in gram by molecular weight हुन्छ भने हाम्रो यहाँ वेट कति छ त? 1000 ग्राम छ। 1 केजीलाई जहिले पनि ग्राममा लेख्नुपर्छ भन्ने भएन, मैले वेट इन ग्राम हो फर्मुलामा। सो 100 बाई 342 गऱ्यौँ भने हाम्रो यो आउँछ 2.92 mole, 2.92 mole आयो। अब टु it means हाम्रो के छ अरे? That is हामीले केजीलाई के गर्यौँ अरे? केजीलाई मोलको टर्ममा लेख्यौँ। That is यसलाई यस्तो लेख्नु मिल्दैन, that is 2.92 मोलको प्राइस RS 24 छ अरे, छ कि होइन? सो कस्ट पर मोल क्वेसन हामीलाई सोधेको छ। कस्ट पर मोल भनेको प्रत्येक मोलमा कति रुपिस पर्छ त, भनेपछि एक मोलमा कति रुपिस पर्छ त? सो 22.92 मोलको चाहिँ नि RS 24 हो भने सो 1 मोलको चाहिँ कति हुन्छ त? 1 मोलको ल्याङ्ग्वेजमा लेख है, cost for 1 mole is this भनेर ल्याङ्ग्वेजमा लेख है। Cost for 0.92 mole is this, cost for so RS 24 divided by 2.92 गर्छौँ भने यसको आउँछ RS 8.20 answer. So पोइन्टमा धेरै भयो भने 2.1 पनि हुनसक्छ, 2.0 राख्दा पनि हुन्छ, राउन्ड अफको भ्यालुले फरक पर्दैन, 2.1 नै आइरहेछ यसरी गर्दाखेरि 8.1। सो अब 9 नम्बर पनि भयो, सिमिलर त्यस्तै नै 10 नम्बर पनि छ। 10 नम्बर पनि यस्तो जस्तो हो। कस्ट फर यो म चाहिँ निकालिदिँदिनँ, तिमीहरूलाई रफली भनिदिइरहेको छु, सल्युसनमा हेर्ने भने लास्टमा भनिदिन्छु। यसको पनि यो पनि S22 वाला नै, S2 वाला सेम हो, मोलिकुलर वेट यसको पनि त्यही नै हो। मोलिकुलर वेट 342 ग्राम भइहाल्यो, 342 ग्राम भइहाल्यो। त्यसपछि नम्बर अफ मोल निकाल्ने हो भने कति छ यसको? त्यहाँ चाहिँ 24 पर केजी थियो, यहाँ चाहिँ 20 छ। भनेपछि how much a packet of sugar containing 2 kg, यहाँ पर मोलमा सोधेको थियो, यहाँ 2 केजीमा सोधेको छ। भनेपछि number of mole is equal to weight in gram हामीलाई थाहा छैन बाई मोलिकुलर वेट 342, अनि नम्बर अफ मोल पर मोलको RS 20 छ होइन। सो पर मोलको चाहिँ नि RS 20 छ, that is एक मोलको RS 20 छ, 1 मोलको RS 20 छ भनेपछि 1 by 1 equal to weight by 342, therefore weight is equal to 342 gram भइहाल्यो। अनि यसलाई केजीको टर्ममा सोधेको छ कि कति केजी हुन्छ भनेर, किनभने सेकेन्ड क्वेसन केजीमा राखिदिएको छ अप्सन यहाँ 2 केजी भनेर। सो 342 भयो, that is equal to 0.342 kg, 1000 divide गरेर। So that is कस्ट अफ 0.342 kg सुगरको कति भयो अरे? That is, अघि चाहिँ यहाँ हामीले के गरेको थियौँ त? यहाँ हामीले केजीलाई मोलको टर्ममा लेख्यौँ, यहाँ हामीलाई मोललाई केजीको टर्ममा लेखिरहेछौँ। त्यही त कुरा हो नि, सेम त हो नि, होइन? सो आरएस 20 हो भने कस्ट अफ यति। सो कस्ट अफ 1 केजीको निकाल्यो भने कति हुन्छ? 20 बाई यति। अनि 2 केजीको निकाल्यो भने कति हुन्छ? कस्ट अफ 2 केजी सुगर निकाल्यो भने RS 20 by 0.342 into 2 केजीको लागि। क्वेसन्सले हामीले 2 केजी भनेको छ, होइन? यहाँ त क्वेसन्सले हामीले कति भनेको छ? कस्ट अफ 2 केजीको लागि how much packet of sugar can be contain of 2 kg? So this is equal to हाम्रो आउँछ आरएस 116.95 आउँछ है त। 30 बाई 0.342 गऱ्यो भने 96.95 आउँछ। सो हाम्रो अब 9 नम्बर पनि भयो, 10 नम्बर पनि भयो, 11 नम्बर अघि गऱ्यौँ, 12 नम्बर गरिसक्यौँ। सो यो पेजको हाम्रो कम्प्लिट भयो। एउटा पेजको 9, 10 पनि भयो, 9 पनि भयो, 10 पनि भयो, 9 पनि भयो, 10 पनि भयो। अब यताबाट हामी फर्दर 13, 14देखि गर्दै जान्छौँ। 13, 14 अनि 20 गर्छौँ। त्यसपछि हाम्रो हल्का फुल्का रियाक्सन बनाउँछ नि। यतातिर क्वेसन पनि म रफली रफली नै भन्छु तिमीहरूलाई।